अथ दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। राजगृह पीठ आज गृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा वायु आएर अनेक तरहले सुगन्ध बहाई बडो कष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुले जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनेर मागे। ईश्वरले प्रसन्न भएर तथास्तु भनेर वरदान दिन्। फेरि महापन्थमा गएपछि बायाँ कुहिनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमितेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा अप्सराहरू आई नाचगान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोह गर्न सकौँ भनेर मागे। ईश्वरले तथास्तु भनेर वरदान दिन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आई नाना रत्न र फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भने मागे। ईश्वरले तथास्तु भनेर वरदान दिन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपी योगिनी उन्मन्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनेर मागे। ईश्वरले तथास्तु भनेर वरदान दिन्। फेरि ओङ्कारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आएर नाना फलफुल चढाई बडो श्रद्धा राखेर पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। कल्पवृक्षले जहिले पनि जो चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनेर वरदान दिन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजीवा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि चलित्रपुरमा गई दाहिने कर्ण पतन भयो। चलित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस स्वर्गभूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणले योग सिद्धि हवस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप रहे। त्यस कर्मभूमिमा मातृका गण आएर नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनेर वरदान दिन्। फेरि हस्तिनापुरमा गई दाहिनो कुम पतन भयो। हस्तिनापुर पीठ चणदेश्वरी देवी कोटराक्षी योगिनी मुसु उखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनेर मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आएर नाना फलफुल चढाई उफ्री कुदी नाची पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिन्। फेरि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महादेवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर, कली चार युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। फेरि विश्वमा पुगेपछि मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आएर चित्र विचित्र गरी देवालय बनाई सिँगारेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपसेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुष्षष्टि लिङ्ग आएर जप ध्यानादि गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। चतुष्षष्टि लिङ्गले स्वयम्भू लिङ्ग भएर रहौँ भनी मागे। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा गई देब्रे कुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस रुद्रभूमिमा भूत प्रेत पिशाच आदि आएर नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। भूत प्रेत पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा पुगेर आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरीपीठ पूर्णा देवी कपालिनी योगिनी जीवापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सप्तनाग आई हिरा मोती मणिमाणिक्य आदि नाना द्रव्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप रहे। त्यस मोक्ष भूमिमा लक्ष्मी आएर नाना रत्न र इन्द्रादि द्रव्यादि चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याको दिन सम्पूर्ण लोकले मेरो पूजा र सम्मान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कमलादि नाना पुष्प आएर मिठो सुगन्ध फैलाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र पुष्पहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुतिस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सरस्वती आई अनेक स्तुति गरेर सेवा गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र सरस्वतीले याव जीवात्मा जति छन् तिनको बोलीमा मेरो निवास होस् भनी मागिन् र ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करण पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी र त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अणिमादि अष्ट सिद्धिहरू आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्ट सिद्धिले अमर हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुगेर कण्ड्याउलो पतन भयो उद्यानपीठ। त्रिपुर सुन्दरी देवी सुशङ्कोदरा योगिनी र भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा। मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र मेघले संसारलाई जलदान दिएर उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा गई शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्र वरा देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा। अष्टभैरव आई नाना बले उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। हे मुने, यस्ता किसिमले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी 7 करोड 50 लाख छ। त्यसमध्ये 50 50 पीठको मात्र दर्शन गरे पनि मनुष्य अवश्य मुक्त हुन्छ। मनुष्य जन्म लिएर ती 50 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेको छैन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्दा भएका छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्याय। हरे नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकरण किरणानि बोधित नम नलिनदल निवेक्षणा कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यालिनी देशोऽयं सवेरतु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशतं। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुसारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं तस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी की जय।